भत्काएर फेरि बनाएको हो कि के हो होइन होला है, अगाडि भत्काएको होइन जस्तो हुन्छ है।
होइन होला, ढुङ्गा र माटोको हो।
ढुङ्गा र माटोको रहेछ होइन त। कोही बेला भत्काएर रहेछ क्या त्यतिखेर नि कमरको मोबाइललाई थाहा हुन्छ नि त्यस्तो बाटो कस्तो हुन्छ भनेर। भयो होसियारले लानु पर्छ त्यस्तो बाटोमा।
भेज देखा। देखा न। के विषय?
ल है, म खाएँ है त, ल खाऊ।
जल खाना खानु खानु। आज हाम्रो यात्रा चाहिँ चन्द्रगिरी हुँदै अक्कखल चितलाङ जाँदैछौँ होइन। अहिले चाहिँ लगभग लगभग 2:30 जति भयो। अहिले हामी चाबेल चोकमा छौँ यहाँ चाहिँ। अब चाबेल चोकबाट हुँदै हुँदै हामी त्यसपछि यहाँबाट सिधै चन्द्रगिरी जान्छौँ होइन त। पछाडि आउँदैछ ल अरू चाहिँ होइन। आज चाहिँ म चाहिँ टक्क पछाडि बसेको होइन, टक्क भिडियो सिडियो खिच्नु पऱ्यो भनेर यसो पछाडि पछाडि बसेको टट्ट पारेर। अलिक पछाडि कुदाउनु म्या के गरेको कुदाएको यार, लडाउँछ तपाईँले त यस्तो हुत हुत हुत्याइरहेको छ त नि। हेर्दैछ त नि पुरा निदाइस् के हो? ननिदा। अब यहाँबाट चन्द्रगिरी जान्छ। यहाँबाट चाहिँ पानी पर्ला पर्ला जस्तो छ, मौसम पनि पुरै कालो छ है, पर्ने पर्दैन होला सायद, झरी पर्ला पर्ला जस्तो छ पानी चाहिँ।
म त बाटो थाहा छैन, म्याप हेर्दै
सोध्दै जाँदा भइहाल्छ नि, के म्याप चाहिन्छ। ल जाउँ ल।
उयो साथीलाई सोधौँ,
अब हामी यहाँबाट ठिकै चन्द्रगिरी जाने बाटो हो होइन त।
साथीलाई सोधौँ
यहाँबाट देब्रेपट्टि सिधै, यताबाट। यहाँबाट जाने हामी चाहिँ होइन, यता सिधै गयो भने चाहिँ उता थानकोटहरूतिर पुग्छ होइन।
थानकोट त उ त्यही त हो नि।
यहाँबाट जाने उता माथि। आउला चितलाङ। अब चितलाङ आउला है गाइस। ल आउनु आउनु नजिक नजिक लाग्यो भने नि कस्तो गाह्रो हुन्छ त्यो अफ बाटोमा त नि।
भनेपछि 11 किलोमिटर प्रत्यक्ष
अफ बाटोमा त 10, 15, 20, 25मा कुद्ने हो।
यहाँदेखि गोकर्ण जति होला अब,
यहाँदेखि गोकर्ण
त्यो मेडिकल कलेज जति।
होइन सुन्नु न, अब त 10, 15, 20, 25मा कुद्ने हो नि त नि। अहिले जस्तो कहाँ त्यो 60, 65, 40को माथि कुद्दा बाइक कुद्दैन नि त अब।
मेडिकल कलेज भन्दा यहाँबाट तपाईँको यो।
बाटो चाहिँ यता बबाल रहेछ होइन। अब उता चाहिँ कस्तो छ थाहा छैन। उता 19 किलोमिटर चाहिँ पुरै अफ बाटो छ भनेको नि त। उता तर उता चाहिँ यस्तै केही छ नि, यस्तै बाटो भइदियो रमाइलो हुन्छ है। त्यहाँ त्यस्तो बाटो छैन नि त। अनि बाटो दामी छ ल।
खतरा आउँछ नि। पछाडि बस्दा बस्दा आम्मा बिजोग बनायो नि।
लौला जस्तो लागिरह्यो, माया कस्तो डर डर लागिरह्यो।
ऊ त्यहाँ जस्तो बनाइदियो
क्या यार,
तर सस्तो न सस्तो खालको रुम खोजौँ।
एसी भएको खोज्यो भइहाल्यो नि।
एकदम दामी खोज्छ भाइ, भिडियो बनाएर पठाउ न, राम्रो कट गरेर।
ठाउँ आइपुग्यो है साथी हो।
ल है जाउँ साथी हो।
ल साथी हो जाउँ है अब हामी चाहिँ।
आइपुग्यो। अब हामी लगभग यतिसम्म पुग्ने हो।
बस्नु बस।
के भएर के त ट्रक गयो कि
साह्रै भएन।
म पहिरो त लास्टै डेन्जर गएको रहेछ यार है। हेर्नु त खतरा गएको छ पहिरो त, यस्तो डेन्जर पहिरो गएको रहेछ नि। बाटोको हालत यार डेन्जर छ यार। आम्मा हेर्नु मान्छेहरू के यस्तो बाटो यार, बाटो त यार। यहाँ त होसियारले कुदाउनु पर्छ है। बोलीलाई थाहा हुन्छ नि त्यस्तो बाटो कस्तो हुन्छ भनेर।
ल बस
भयो होसियारले लानुपर्छ त्यस्तो बाटोमा।
बस बस। ऊ त ढुङ्गामा चढ्यो कि होइन यार।
सक्छ कि झरेर माथि चढौँ, स्लिप आएको हुन्छ नि। अझै माथि लानु नि त कि त हो।
बस बस।
ल जाउँ ल।
खै त के हो, सातै के हो, सातै के हो,
ल यो भइहाल्यो।
साथी होइन यो भइहाल्यो नि त।
के
यो प्रब्लम आयो भने यस्तै हुन्छ फेरि, खत्तम भइहाल्छ। यो बत्ती बल्यो, यो चाहिँ मारौँ त फेरि ब्याटै खोल्नुपर्छ यार पछि।
के त्यो मुलुक मुलुक अघि आएको त्यो आएको
अँ त्यही आएको। त्यसमा चाहिँ धेरै बटाऱ्यो भने चाहिँ तपाईँको प्लाङ्गै चिप्लिहाल्दो रहेछ हौ।
बटारेको त छैन, त्यो यस्तो ढुङ्गा आयो कि त्यस्तोमा
अँ चिप्लिन्छ त्यस्तोमा त। तपाईँको त खुट्टा अग्लो भएर टेक्नु सकेन नत्र भने कहाँ त्यो म भएको त प्लाङ्गै लडिहाल्थ्यो नि होइन।
हो।
थाम्यो नि त, त्यो सजिलो भयो नि त। म भने त त्यो खुट्टा ठुलो भेट्दैन नि त, ब्ल्याङ्कै झरिहाल्छ फेरि। जस बाटो चाहिँ एकदम डेन्जर छ होइन, पुरै आउँदाखेरि चाहिँ एकदम केयरफुल भएर आउनु पर्ने रहेछ यहाँ चाहिँ। पुरै चिप्लिने होइन, त्यो ढुङ्गा पनि धेरै ढुङ्गा छ नि त, ग्राभल पनि होइन यो, त्यो यहीँ भएको ढुङ्गाहरू हो, त्यही भएर धेरै चिप्लिन्छ लास्टै।
तल्लो त होला सायद।
जहीँ त देउराली भनेको त्यो ठाउँै प्रायः जस्तो कमन ठाउँ भयो नि त, नाम भयो, त्यो भएर प्रायः देउराली।
देउराली भन्ज्याङ
आँखाको मोज छ है गालीलाई
झन्डै लडेको है हामी दुईजना हो।
हो र, मैले त लडायो भन्ने सोचिरहेको थिएँ।
ट्याङ गरेँ नि।
कहाँ खुट्टा ऊ भएर मात्रै हो कि उता उता हेरेर ढुङ्गामा लत्तै
चिप्लेर उयो भयो नि, उयो भयो नि, चिप्लेर यस्तो टायर चिप्ल्यो नि त फ्लात्तै।
अगाडि ढुङ्गामा आयो कि।
मैले कुदाएर ठ्याक्कै लड्थेँ होला, लड्थ्यो 100% लड्थेँ।
ए हो चितवन, ए हो
कहाँ कहाँ चिताङ अझै कहाँ गयो भने कस्तो कुराहरू छ खोइ।
चितवन लेखेर देख्ने ऊ त्यहीँ
त्यो त बल्ल चिताङ सुरु भएको भने त कहाँ चितलाङ यस्तो हुन्छ यार।
त्यहाँ छैन त्यहाँ बस्न।
बल्ल डाँडा आयो त्यसो अब होला आज, अब आज हिलो बाटो होला। जहाँ रोकेछ दिएको छ दिएको छ,
अहिले चिसो त त्यहाँ उडेको थियो
चुरोटले पुगिसक्यो होला यसलाई।
अचेल झ्याप भइसक्यो अब।
आँखा हेर न आँखा, त्यो गाँजा खाएर हिँडे जस्तो भइसक्यो आँखा त।
नि, चस्मा नल्याएर हो नि त म चाहिँ भइसक्यो नि। म त
अनि अर्को हेलमेट लाउनुपर्छ नि त, अनि भाइ त सजिलो हुन्छ त।
रक्सी त के खाने यार है, रक्सी त नखाउँ होला यार। कहाँ रक्सी खानु यार, रक्सी खान आएको यहाँ माटो नै ओडी खान्छु भनेको अघि नै उसले, त्यो पनि ब्ल्याक
रक्सी खानाको यहाँ मलाई ब्ल्याक बडी थियो। ल जाउँ जाउँ जाउँ।
होइन।
त्यो उडेको त दामी उडेको यार। एकैचोटि क्लाइमेटमा अर्कै क्लाइमेटमा अर्कै जोनमा जस्तो होइन, गर्मीबाट एकैचोटि त्यो अर्कै
होइन ऊ यहाँ तलतिर चाहिँ त्यस्तो भएको थियो,
अर्कै दुनियाँमा जस्तो भएको थियो कि।
कान बन्द हुन्छ नि त अहिले।
होइन त्यो तलतिर चाहिँ त्यस्तो भएको थियो क्या। यहाँ त फेरि अलिअलि गर्मी जस्तो रहेछ।
यहाँ त
कहाँ यस्तो उड्यो भएर चित्त भने यस्तो के बस्यो हो।
यही हो भनेको। ऊ त्यो बस्ने ठाउँ त्यही हो क्या, देखा त उता क्यामेरा बस्ने ठाउँ त तिनीहरू हो।
खोइ कहाँ छ खोइ? यही हो बस्ने ठाउँ।
चितलाङ चाहिँ यही हो कि मेन चितलाङ यही हो। आएर देखा त चेत काले चितलाङ कुन रे? यही हो मेन मेन चितलाङ त के मेन यही
त्यो
खोइ खोइ खोइ,
हो। त्यहाँ यही हो कि मेन चितलाङ चाहिँ।
त्यो हो चितलाङ।
बोटमा चाहिँ त्यहीँ देखाइरहेको थियो कि।
चितलाङ चाहिँ बल्ल सुरु भयो भनेको। अब चाहिँ ओह्रालो चाहिँ बाटो डेन्जर छ अरे नि त।
अनि त्यसले त ओह्रालो भनेर त ओह्रालो हामी गएकै छैन, भर्खर उकालो चढ्यो।
अब चाहिँ डेन्जर छ बाटो। अब चाहिँ हामी ओह्रालो लाग्छौँ भने त अघि चाहिँ उकालो उकालो थियो बाटो, एकदम गाह्रो भयो है, उकालोमा एकदम गाह्रो, त्यहाँ झन्डै लड्यौँ पनि होइन। अनि अब चाहिँ ओह्रालै ओह्रालो छ बाटो चाहिँ। अब हेरौँ कस्तो छ बाटो होइन, जो राम्रै होला बाटो, पानी परेन नि त, त्यसले गर्दाखेरि बाटो चाहिँ एकदम सुक्खा रहेछ रहनु चाहिँ होइन त भेना? अल्छी लागेको छैन नि भेनालाई?
हो हजुर हो,
रमाइलो हुँदैछ नि, रमाइलो गर्नुपर्छ है दह्रो चाले ल, बबल खतरा हान्नुपर्छ जात्रा गएर।
एकदम
अब अस्ति नै हामी
रमाइलो त अब भरे गरौँला नि।
कोही कस्तो ल्याएको यार, सिधै ल्याएको यार। हावा सर हावा खतरा चल्दैछ यार।
नेचुरल हो।
अब सुरु भएछ चितलाङ। अब मेन भनेको यहाँनिर चाहिँ अब त्यो भेडा चढाउने डाँडा हो एउटा होइन, हेर्नुपर्ने चाहिँ। अब अहिले हामी टाइम हजुर त्यो भेडा चढाउने डाँडा छ अरे नि त एउटा यहाँ।
भेडा चराउने डाँडा
अब मेन अब अहिले हामी सायद टाइम भयो भने त्यो पनि हेर्न सक्छौँ होइन, हेर्न चाहिँ अब हेरौँ है के हुन्छ, टाइमले कतिको साथ दिन्छ होइन। टाइम त लगभग लगभग अहिले कति बज्यो र, 4:35, 4:35 हुँदो रहेछ।
4:35,
हामी ट्याक्कै घरबाट हामी कति बजी हिँडेको, 2:45तिर हिँडेको होला।
2:45।
अलिकति बस्दै बस्दै आयो नि त, त्यो अलिकति टाइम लाग्यो लाग्नु चाहिँ हामीलाई होइन।
ल जस्तो घर त्यस्तै झन्डा माथि। वा हो
तर अझै मुनतिर होला, अझै मुनतिर जस्तो लागेको छ मलाई। मौसम त दामी छ नि, ओहो आनन्द छ नि पुरै, मौसम खतरा छ नि, मौसम हेर्नु न कस्तो दामी छ। पुरानो घरहरू हेर्नु त कहिलेको, भूकम्पले भत्काएर पनि फेरि बनाएको हो कि के हो होइन होला है, अगाडि भत्काएको होइन जस्तो छ।
होइन होला, अगाडि ढुङ्गा र माटोको हो,
ढुङ्गा र माटोको रहेछ नि त, भूकम्पले भत्काएको रहेछ क्या त्यो नि। जस नजिक आउने जस बिचमा चाहिँ अलिकति गाह्रो भयो हामीलाई होइन। अनि नजिक आउँदाखेरि झन् रमाइलो, किनकि अब बाटो दामी रहेछ होइन, अनि त्यहाँदेखि यताउता घरहरू हेर्दा झन् रमाइलो होइन, दामी रहेछ रहनु चाहिँ।
पुरै पिच रहेछ तलतिर चाहिँ। अनि यो के भन्छ ढलान गरेको मजाको
त्यही त होइन त, हो कि भन्नु त। अब त्यहाँ हामीलाई अघि आउँदा कस्तो गाह्रो भएको थियो नि त, अहिले कस्तो आनन्द भयो नि त फेरि नि। ओहो बाटो त छैन क्या हो यहाँ त, त्यो दाहिनेपट्टि हाल्नुपर्छ, त्यो छिरिरहेको थिएन कि छिर्छ र,
फेरि हो के छ
यस्तो बाटो छ छिर्छ कि होइन, छिर्ने छ। बस पनि त 1914को बस जस्तो छ यहाँ त, चेकपोस्ट रहेछ नि त्यहाँ त, लु हिँड्नु जाउँ जाउँ।
के भन्छ होइन,
यहाँ मकवानपुर पऱ्यो पुरै होइन त। अनि
यो घाँस हो यही हो क्या,
हरियो घाँस भएको आउँछ त्यो पनि अब बिस्तारै।
यही नपायो। त्यहीँबाट यहीँ पो रहेछ, एउटा डाँडो पो रहेछ।
हिँड्दै हिँड्दै आएको पनि हुन्थ्यो होइन त।
यो त हाइकिङ गर्ने ठाउँ रहेछ नि त बुढी, हिँडेर आउनुपर्ने ठाउँ रहेछ। हामी त बाइकमा आयो चढायो भने अब सायद आएको टाढै छ, टाढो त ठिकै हो, 40 किलोमिटर। ए एउटा डाँडा मात्रै रहेछ। हामी भर्खर त आइपुग्यो यहाँनिर। ल ल राख ल, अहिले एकछिनपछि म कल गर्छु।
बस्नलाई
सक्छु खै के त नाम भन्दैन।
अलिक तल, अलिक तल तल बस्नु गएर।
यसलाई चाहिँ के भन्छ
अझ मुन त्यो खास त भेडा चढाउने चौरमा जाने हो नि त खासै, त्यहाँ ठुलो चौर छ नि त दुइटा,
यहाँ त हामी बस्ने ठाउँ पहिला घुम्दै हिँड्दै आयो भएन।
त्यो त भनेको हो, त्यही एरियामा चाहिँ जाने हो नि त बस्नलाई चाहिँ। बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ हिलो रहेछ यार लास्ट यार है, माथिबाट जानु पऱ्यो।
कता माथिबाट?
अँ माथिबाट त हो नि।
पालुङ्ग मार्खु माथि, पालुङ्ग माथि त।
यहीको मान्छेले त्यही त भन्नु, यहाँ लुम्दाङमा बाटोमा गाडी आयो
होइन त? ए हजुर, बस्नलाई त्यत्रो टाढो है?
फेरि घुमेर उता जानुपर्ने रहेछ।
टन्नै छ त्यहाँ, धेरै छ। ओके सर, ल ठिक छ। त्यहाँ मार्खु अब
उतै गर्नुपर्ने रहेछ।
सिधै आधी घन्टा लाग्छ यहाँबाट नि। सिधै एउटा बाटो आउँछ, त्यहाँबाट छुटिनुपर्छ है। आमामा त्यो चितलाङ भन्ने ठाउँबाट अझै यता भेडा चढाउने ठाउँ पुग्न त धेरै टाइम पो लाग्ने रहेछ यार। मार्खु पुगेर बस्नु पर्ने। अब हाम्रो बस्ने भनेको आजको चाहिँ मार्खु हो होइन। आज चाहिँ हामी त्यहीँ बसौँ, अनि त्यसपछि त्यहाँ मात्रै भिडियो हाल्छु आज चाहिँ म। त्यसपछि भोलिको अर्कै डे टूको भिडियोमा अर्कै भिडियो हालिदिन्छु होइन। अब बस्नलाई चाहिँ कि त चितलाङ कि त मार्खु रे, अरू ठाउँ बस्ने ठाउँै छैन रे। विविधतिर रहेन रहेछ नि त बस्ने ठाउँहरू। बाटो चाहिँ डेन्जर रहेछ ल। हेर्नुहोस् है, आज पानी पर्यो हो नि त, त्यो कारणले गर्दाखेरि पानी पर्ने टाइम आयो भने चाहिँ बिजोग हुने रहेछ बाटो ल।
चितलाङको होइन नि फेरि भन न।
त्यो चितलाङ चाहिँ त्यहाँ अघिको हामी जहाँ थियो त्यहाँसम्मको चितलाङ त्यो भयो। यो चाहिँ हामी मार्खु जाने साइडको बाटो यो चाहिँ होइन। भेडा चढाउने ठाउँ चाहिँ यता रहेछ अरे, मेन यता रहेछ। त्यो भएर चाहिँ बाटो चाहिँ भेडा चढाउने ठाउँमा हामी जान लागेको हो है। त्यो भएर चिप्लो चाहिँ यति चिप्लो छ बाटो यार यो, आम्मा हिलो यस्तो धेरै बिजोग छ, बिजोग छ त हुँदैन नि होइन। तल जाउँ न।
गाडीलाई छ त मार्खु भनेको यहीँ पो रहेछ त।
अँ मार्खु
त्यहाँ मेन मार्खु भनेको यही हो सर, यही हो।
कहाँ छ?
खै यहाँको त यतै हो,
त्यो भेडा चढाउने ठाउँ चाहिँ माथि होइन र?
यहाँ ऊ चाहिँ उता कुनबाट हेर्नुभयो? त्यो
त्यहीबाट
यहीँबाट आएको। त्यहाँबाट कति लाग्छ भेडा चढाउने ठाउँ चाहिँ?
माथिको मेरो त यही हो, 5 मिनट लाग्छ।
ए बस्ने ठाउँ चाहिँ यता कता कता छ? यता मात्रै हो कि?
बस्ने ठाउँ त अब होटलहरू आज कुन बार? शुक्रबार हो।
हजुर
तपाईँ उता क्लब खोला ठुल्ठुलो होटल, अब सानोतिनो यस्तो अनलाइनबाट प्याक हुन्छ। अब यो अगाडि दुई तिनवटा छ यहाँ घुम्ने, अनि अब ठुलो उता अगाडि अगाडि छ स्विमिङ पुलवाला
हजुर हजुर।
उता उता पनि छ।
उता सिमलाङमा छ।
ए हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
ए केमा छ अरे?
यो अगाडि अगाडि छ अरे
चितलाङमा छ कि भनेको
होइन?
ल मेन मार्खु भने यही हो अरे। अब आज शनिबार हो, ठुल्ठुलो होटलमा चाहिँ प्याक पनि हुनसक्छ, सानोतिनो त पाइन्छ अरे।
प्याक छ अरे होइन। सानो सानो होटलमा बस्नुपर्छ अरे। उयो अगाडि जाउँ हिँड्न त। यो लाइनमा दुइटामा कुन चाहिँमा छ? अनि यो अगाडि दुइटा होटल हो।
ठुलो चाहिँ प्याक हुन्छ अरे।
अँ
होइन, सानोतिनो चाहिँ जसरी नै खाली नै हुन्छ। ठुलो त ठुलो जस्तो चाहिँ अलि अनलाइनै सबै गर्छ नि त, अनलाइन हुन्छ, खाली हुन्छ क्या
हामी चाहिँ यहाँ बस्यौँ होइन त, सनलाइट होटल एन्ड लजमा है, मार्खुमा आएर आज हामी यहीँ बस्यौँ मार्खु।
त्यो पनि हुनसक्छ,
है।
त्यो पनि हुनसक्छ।
माछा चिउरा आयो ल,
अब भोलि जाउँ न त है हामी तेरोमा।
हो, यो पनि त माछा ल।
ल है, यसको चाहिँ यार देखाउन यार कस्तो दामी रहेछ माछा। ल
माछा दामी छ ल।
खाना त खानु पर्ला नि।
खाना खानु पर्ला अलिअलि, म त खै धेरै खाएपछि। ल चुरा मेरो भाइ, this is चुरा and this is fish.
चिउरा खानु पऱ्यो होइन त।
Fish चाहिँ दामी कि है,
काँडा हुन्छ होला है।
माछा त अब काँडा हुँदैन त।
एउटा चिजमा एउटा माछामा काँडा छैन, खानेर काम भयो।
हजुर, खाना खाने सबै चारजना
खाना एकछिनमा भन्छु नि त, हामी हुँदैन नि त।
रेडी गर्नु पऱ्यो नि त फेरि।
रेडी पार्नु पऱ्यो नि त, अर्डर अनुसार बनाउने हुन्छ अनि।
खाना त्यो माछा खाने कि खाने चिकन खाने र?
के चिकन र माछा हो? माछा र चिकन हो।
ल मैले सुरु गरेँ है त।
ल है, भिडियो गरायो क्या। ल
ल खानु खानु।
ठुलो मान्छेहरू सुरु गर्नु न त।
माछा यही हो त?
ल खाने हो?
खानु खानु, सुरु गर्नु न, सुरु गर्नु, सुरु गर्नु।
खाऊ यार।
कस्तो टेस्ट?
पहिला माछा मात्रै ट्राई गर्नु न, मजाले गर्नु कि टेस्ट।
हजुर पहिला माछा ट्राई गर्छु कस्तो रहेछ। कस्तो छ माछा, ठिक छ?
दामी छ मासु। दामी छ दाइ माछा चाहिँ।
हामी बाहिरको माछा ल्याएर बेच्दैनौँ, हाम्रो आफ्नो लोकलै हुन्छ यहीँको।
माछा ठिक छ ल।
यो हाम्रो उसको लोकल माछा रे, कहाँको? हाम्रो
ठुलो खानेको
कसले खानेको लोकल माछा?
कुलेखानीको। हामी कुन ठाउँमा छ र अहिले?
मार्खु।
मासु
कुलेखानीको मार्खुमा लोकल माछा खाइयो।
अनि यो
त्यसो गर्नु न, माछा खाउँ कि है? माछा खाउँ कि हो झोल के के गर्ने हो?
हुन्छ।
माछा
अब खाइन्छ डेन्जर हो काले।
कसले त्यस्तो डेन्जर हो काले?
तर यो काँडा चाहिँ डेन्जर काँडा छ।
हो
यसले त्यो कुखुरा खुट्टा छैन, त्यसको हड्डी त एउटै फाल्दैन यसले,
ब्रोइलरको चाहिँ होला।
ब्रोइलरको त हो नि।
रङसँगै खाइन्छ।
यो ब्रोइलर भन्दा त 200 गुणा फाइदा यो।
माछा दामी रहेछ।
होइन त, ब्रोइलर त त्यही भएर त मैले भनेको ब्रोइलर जहिले खाएर दिन्छु।
ब्रोइलर भन्दा त सस्तो कुरा धेरै राम्रो।
जिउरा
ब्रोइलरभन्दा राम्रो बरु प्यारेन्ट राम्रो हुन्छ।
जिउरो मासु, ल माछा चाहिँ एकदम टेस्टी रहेछ।
काँडा काँडा चाहिँ नखा,
काँडा त कहाँ खान्छ, काँडा त पुरै फ्याल्नु पऱ्यो नि यार।
मलाई माछा चाहिँ त्यही काँडाले चाहिँ अलिकति डर लाग्छ नि।
फेरि अड्केर फेरि कहाँ जानु, फेरि हस्पिटल छैन यहाँ।
गाह्रो हुन्छ क्या।
अनि काठमाडौँ पुग्दा पुग्दा फेरि बाटोमै छ होला।
कहाँ अफ बाटोमा निस्किहाल्छ नि त्यो, डङ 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 गर्दैन, पुरै काँडा निस्किन्छ फुत्तै। त्यसको त
कहाँ हुन्छ?
डङ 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 गर्दा काँडा फुत्तै आउँछ बाहिर।
कस्तो काठ मिठो छ माछा?
माछा एकदम दामी छ यार, खानु त खा।
दामी छ साँच्ची हो।
खाँदैछु मैले।
खा खा। यो चाहिँ मार्खुको
कस्तो दामी ल, दामी छ न। माथि हेर न भिडियो,
के छ माथि राम्रो छ,
कस्तो दामी ल।
यत्रो भिड छ नि त दाइ।
झोलुङ्गे पुल कतापट्टि हो दाइ?
यताबाट
यता भन्दैछ यार, मैले अघिदेखि तिमीहरू उता जान्छु।
हामी चाहिँ यहाँबाट झोलुङ्गे पुल जान्छौँ होइन। माछा खाइयो होइन, माछा लोकल खाइयो।
माछा लोकल खाइयो।
अब यसो पचाउनु हल्का यसो हिँड्छौँ यहाँ चाहिँ अब।
के दिएको
अनि त्यसपछि आएर भात खाने। अनि माथि छ भेडा चराउने ठाउँ चाहिँ, भोलि बिहान चाहिँ माथि भेडा चराउने ठाउँ जान्छौँ भोलि बिहान चाहिँ।
बाइक पनि कसो ज्याकेटमा के छोप्नु भनेर
मिसो बिच के छ त नि हल्ली चल्ली
सिकाउनु भयो।
कति मिठो बोली बोल्यो होला भगवान्।
खालि खलास मिली मिली हिँड्दैछ होइन खाले, के हो यो?
सुन न, धन्यवाद पनि कसरी धन्यवाद। यहाँ झुल
त्यति टाढो जानु पऱ्यो भन्नु भलाउने
पुरै सनसेट पनि दामी देख्दो रहेछ है, त्यो सनसेट पनि खतरा देख्दो रहेछ भने नि।
के अरे त
यसकोमा हामीले नि फेरि बाँड्ने फेरि
के चाहिँ
यसमा
युट्युबबाट।
ल आइज फोटो खिच।
ल यो चाहिँ झोलिङ्गो पुल है, मार्खुको झोलिङ्गो पुल रहेछ। यहाँबाट त्यहाँ मार्खुमा आएपछि चाहिँ चट्ट झोलिङ्गो पुल हेर्ने ल।
ल है, हामी पनि फोटो खिच यसो होइन।
हामी चाहिँ अलिक माथि बस्यौँ, यहाँ अलिक सस्तो रहेछ बाइकहरू, अलिक भित्र भयो नि त्यो भएर अलिक मान्छेलाई थाहा नहुँदो रहेछ नि यहाँ चाहिँ होइन। यहाँबाट बस्दा नि हुन्छ भने चाहिँ पिस ठाउँ छ एकदम। ऊ पारिपट्टि हेर काले ओइ, तैँले भने नि त ऊ पारिपट्टिहरू पारी पारी ऊ पारी देखिस् बत्ती झिलिमिली बत्ती।
ठिक छ, तर त्यो के हो है, त्यही हो। ओ टिकट बनाउनु ल, मेरो उसले नेट चाहिँ होइन।
पानी भएको बेला चाहिँ दामी हुने रहेछ यहाँहरू है,
यहाँ रहेछ है झिलिमिली चाहिँ। ल
होइन त? पानी भएको बेला चाहिँ दामी हुने रहेछ, मजा आउने रहेछ।
होटेल हो कि के हो यो चाहिँ, तर झिलिमिली रहेछ है यहाँ भने।
वाइ सबै small Y 5
Y 5
सबै उयो रहेछ यार, फोटो दिएको।
5 5 GH
5
पानी चाहिँ छैन रहेछ।
25 SS 2
पानी भयो भने चाहिँ त्यस खतरा बबाल आउने रहेछ।
WS
2।
पर्ने अवस्थामा हामी
खतरा त छैन म त।
ओ यहाँ रहेछ नि डाँडा काँडा त। ल
सर्च गर, सर्च गर,
सरक रक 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 रक।
सर्च गर, सर्च गर, सर्च गर। वाइफाई काटिदिनु न।
ए नहल्ला नै मोबाइल झर्ला अहिले। ल है ल है, जम्मा पनि टुक्रुक टुक्रुक हिँड्दै अब।
ल्याउनु न दामी पाराले। सेन्टिमिटर कहाँ बनाउँछ हेर्नु?
आज हामी दुईजना
म बनाउँदैन
छिटो बना है, छिटो बना,
चाहिँ
के अरे उसले मात्रै बनाउँछ, एक्लै बनाउँछ नि।
अँध्यारो हुन लागिसक्यो अब त्यहाँ।
उता जा, उता हामी हिँड्दै आउँछौँ।
यसको
छिटो बना काले, चुलुङ्गे हिँड्दै जाउँ यहाँबाट।
भने एकदम एकदम दामी गर्ने त।
कुन चाहिँ गीत चाहिँ कुन गीत हो त?
के गरेर आऊ तिमी जाऊ न, हामी उता पछि पछि आउँछ नि त नि।
फ्रन्ट छ नि माथि 1 60 सेकेन्डमा
माथि लैजा न, माथि पहिला क्यामेरा माथि लैजा न। त्यो जान्दैन फेरि।
टिकटक बनाउनै हाने कालेर यार।
भने त्यो
हाम्रो अनुहार हेर्ने होइन क्या मेरो भाइ,
ल है त,
ल
यो झुलुङ्गे पुल हेर्ने हो।
ल है त, 1 2 3 गो है त।
ल ल ल
हाँस्दैन यार, के हो यार,
हाँसिराख न
यस्तो तल पनि देखा रमाइलो हुन्छ नि।
बोलिराख।
बन्द हुन्छ भन्दै थियो।
आज हामी तलतिर यसो त्यो पुल छेउमा हल्का यसो खाएर निस्क्यौँ होइन त।
9:35 भइसक्यो है,
अनि बाटो चाहिँ पुरै अँध्यारो रहेछ होइन त।
कहाँ निस्किने भाइ?
अब सुत्ने ठाउँ चाहिँ हाम्रो माथि छ, यहाँबाट लगभग लगभग
अब हामी आफ्नो ठाउँतिर लाग्दैछौँ भन न।
त्यही त सुत्ने ठाउँ चाहिँ माथितिर लिएछ हामीले चाहिँ। जस रमाइलो भइरहेछ होइन त भेना,
एकदमै रमाइलो,
रमाइलो .com भइरहेछ।
रमाइलो .com भयो। अब
उतै उतै हो, उता स्कुलबाट यता आएको कि
अरे चिङपाङ चिङ
काले रमाइलो भइरहेछ नि।
यसले ठ्याक्कै पोइन्ट आउँदो रहेछ क्या।
यहाँ टर्की ताल्छ नि होइन तिनीहरूले।
क्या पोइन्ट यो नि राम्रो हो, यो भनेको नि एकदम ट्यालेन्ट हो नि थाहा छ त।
ट्यालेन्ट हो, एकदम कम ट्यालेन्ट हो।
टिभी मान्छे ल्यापटप चलाएर चाहिँ टिभी कुरा गर्नुहुन्छ तपाईँ।
हाम्रो होटलमा भने
छैन, कहाँ टिभी हुन्छ त्यहाँ?
टिभी छ त्यहाँ?
छैन छैन, कहाँ छ त्यो?
छ
छैन छैन छैन।
हो, के छ आफ्नै ठाउँ त हो नि, छ त।
टिभी त छ त, कति आउँछ चल्दै चल्दैन टिभी
खालि फ्रेस भयो क्या।
छ भने यहाँ हेरेर पुलिसको ड्रेस लगाइरहेको छु कि। उनीहरूले बुझ्छ क्या घन्टा, हामी भनेको टाढोबाट आएको मान्छे होइन, हामीले बवाल गर्नु हुँदैन, अलिअलि हल्ला त उनीहरूले पनि एडजस्ट गर्नु पऱ्यो नि, परेन भने त पोखरै
होइन, हल्ला त सही हो कि, तर त्यो मुखुङ्गा छाड्ने छाड के
मुख चाहिँ छाडै छैन नि, छाडे छ त
त्यो नयाँ नयाँ चाहिँ बिग्रिला।
आज त मैले छाडे
ल ल ल ल
के गर्ने?
विशेष है।
चेस ल तँ
ल ल चेस चेस ल
ल है चेस है, तिम्रो टिभीमै चेस गरे यार मेरो भाइ।
बोक्ने हेर, तँ चेस गर ल, तँ चेस गर ल।
ल ल
ल ठुलो चेस ल।
ठुलो चेस।
देखा न किन सेभ है?
कसलाई देखाएर तपाईँले हावा त मिल्दैन, हामी पो त।
भयो, नाच्छ के हो?
भात खाने हातले हो, माछा गयो खल्लीबाट।
त्यस्तो होइन कि कुरा त्यस्तो नसुन्नु के
एउटा भिडियो खिचेर मेरो भाइ ल
म त्यसो गर्छु होला।
ल ल ल मैले खिच्छ कि यहाँ।
खिचेको
पोखरा किन मैले
अँ
तिम्रोमा ए ल
तँलाई त जाने भएपछि अमर जानै पर्छ भन्ने भएर पो मैले ल्याएको त।
काले तैँले काले कति तिनचोटि हालेको? तिनचोटि फेरि थप्ने हो र? थप्ने एकदम त
ल
थप्दा त नि।
विजय।